जीर्णोद्धारको मापदण्डमा पनि मैले जहाँसम्म लाग्छ यो बिचमा पुग्दाखेरि जुन एउटा विश्व सम्पदा सूची अनुसार एउटा मापदण्डमा बनाउनु पर्ने त्यसमा ढलान गरिएको छ। रातारात त्यसमा चाहिँ एक महिना जति रोकिएको थियो, तर रातारात त्यसमा चाहिँ ढलान भएको छ। एउटा मानव अस्तु जुन बनफान भन्ने एउटा भिक्षु, उहाँ चाहिँ बहुवृद्ध 106 वर्षको, उहाँको चेला यहाँ नेपाल बुद्ध जयन्तीमा आउँदाखेरि यहाँ देखियो। उहाँको इच्छा चाहिँ के रहेछ भने बनवानको एउटा लेखिएकै छ पत्रिकामा, एउटा राष्ट्रिय पत्रिकामा, चिनिया राष्ट्रिय पत्रिकामा लेखेको रहेछ। र त्यति बेला पनि, त्यति बेला चाहिँ उहाँले चाहिँ एउटा आफ्नो इच्छा चाहिँ उहाँको गुरुको लुम्बिनीमा जाने र विचार रहेछ। तर उहाँले चाहिँ एउटा पवित्र यस्तो ठाउँमा खोलिएको देख्यो र उहाँले चाहिँ त्यो हालेको तस्बिर र पत्र र उहाँहरूले एउटा प्रेस मिडियामा पनि उहाँले बोलेको र त्यसको के अरे प्रुफहरू सबै चाहिँ रहेछ।
निर्माण गर्ने बेला 22 करोड रुपियाँ पैसा चाहिँ लाग्यो भनेर चाहिँ भनेको छ। त्यहाँ 30 किलो सुन चाहिँ त्यहाँ हालेको भन्ने चाहिँ जानकारी भएको छ। जानकारी भएको अनुसार चाहिँ त्यो पत्रिकामा 48 करोड रुपियाँ चाहिँ लिएर त्यो मानव अस्तु राख्यो भनेर स्पष्ट रूपमा तपाईँले तरुण साप्ताहिक हेर्न सक्नुहुन्छ। योभन्दा अघिल्लो हप्तावाला सायद चिनिया व्यक्तिहरूसँग लिएको जुन खालको तपाईँलाई भोलि प्रुफको रूपमा चाहियो भने त्यो जुन हामीसँग त्यस बेला लिएको चेकहरू पनि, चेकको जुन खालको जुन त्यो फोटोहरू पनि हामीसँग छ, त्यो पनि तपाईँहरूलाई भोलिको दिनमा आवश्यक परेको खण्डमा त्यो पनि उपलब्ध गराउन सक्छौँ हामीले।
बौद्धनाथ क्षेत्र विकास समिति गठन आदेश 2053 छ र निजीबाट हुँदाहुँदै राजगुठीमा परिणत गरेको गुठी संस्थान ऐन 2033 सुरक्षित छ। यसको आफ्नो क्षेत्राधिकार नाग्नु भनेको यो विवाद सिर्जना गर्नु हो। हामी यो क्षेत्राधिकारभित्र छ कि छैन भन्दा हामीले यसबाट पुष्टि गर्न सक्छौँ, एउटा पनि धर्मगुरुबाट क्षेत्राधिकार नाघेको छैन। विवादको चुरो उहाँको क्षेत्र विस्तार हो।
Golche Sanchar, news and entertainment channel of Nepal.
मेरो जुन 30 वर्षको जुन बाहिरको अध्ययन, जुन लालमोहरबाट नै मैले अध्ययन गरेँ, जुन इतिहासदेखि हाम्रो लालमोहर थियो, त्यस लालमोहरदेखि नै बुद्ध धर्मको अध्ययन र विभिन्न राष्ट्रहरूबाट चाहिँ मैले आफ्नो जुन बौद्ध धर्मको लागि सन्देश र उ गरेर अहिले आफ्नै मातृभूमि एउटा नेपालको छोरोको हैसियतले म आज नेपालमा उपस्थित भएको छु। र हामी यस तपोभूमिमा एउटा कानुनी हिसाबले जुन एउटा राज्यले मलाई नियुक्त दिएको छ, त्यस कानुनभित्र परिधिभित्र बसेर र शान्तिपूर्वक एउटा गर्दाखेरि जुन अदालतबाट पनि फैसला हुँदाहुँदै त्यसको व्यवस्थाको हिसाबले हो र यहाँको केही व्यक्तिहरूको आर्थिक एउटा उहाँहरूको सोचाइ र आर्थिक किसिमको चाहिँ उहाँहरूको व्यक्तिगत स्वार्थले गर्दा आज यसमा भएको छ। तर हामी एउटा शान्तिपूर्वक एउटा हामी भगवान बुद्धको अनुयायीको हिसाबले हामी जुन विश्व शान्ति अभियान हामीले गरेको छौँ र हामी शान्तिपूर्वक गर्छौँ र यसमा तपाईँहरूले पनि गहिरो गहिरो हिसाबमा तपाईँहरूले पनि अध्ययन गर्नु सक्नुहुनेछ र यसको समाधान हामी शान्तिबाट नै गर्नेछौँ। र जबसम्म लाग्छ संसारमा धम्मम चक्षु भनेको नै संसारको लागि सबैको यो विश्व शान्ति मानव कल्याणको लागि हामीसँग जुन भगवान बुद्धले दिएको जुन ज्ञान छ र एउटा करुणा छ, त्यसबाट नै हामी गर्दैछौँ र आज पनि यहाँ उभिएको छौँ र हामीले सह्यौँ र आज हामीले कति सहेर बस्यौँ, हामी एउटा शान्ति भएको हुनाले हामी सह्यौँ र आज हामीले पनि यस कुरालाई चाहिँ एउटा शान्तिपूर्वक ढङ्गले हाम्रो सम्पूर्ण नेपालका जुन धर्मावलम्बीहरू र हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ दिदीहरूमा हामीले अपिल गरेको छौँ।
नमस्कार, म एउटा प्रश्न गर्न चाहन्छु है। यो 72 सालको महाभूकम्प अवस्था चाहिँ यो जुन पुनर्निर्माण भयो भन्नुभएको छ, अस्तु चाहिँ त्यहाँ चाहिँ गाडिएको भन्ने तपाईँहरूले चाहिँ एउटा राख्नुभएको छ, अघि भन्नुभयो होइन, संयोजकज्यूले भन्नुभयो। यो एकदमै गम्भीर कुरा लाग्छ होइन। यो एउटा बौद्ध स्तूपभित्र चाहिँ यो एउटा चाहिँ अस्तु राखिएको छ, त्यो अस्तुको लागि चाहिँ त्यो जुन विकास समितिलाई एउटा तपाईँहरूले अहिले आरोप जस्तै लगाउनु भएको छ होइन। एउटा कुरा यो भयो। अनि अर्को कुरा चाहिँ तपाईँको त्यो जुन छेउमे बाल्ने त्यो भित्र चाहिँ आत्मदाह गरेको भन्ने कुरा, दुईवटा कुरा चाहिँ अलिकति एकदमै गम्भीर कुरा लाग्यो हामीलाई। त्यसको तपाईँहरूसँग चाहिँ केही प्रमाणहरू छ, जस्तो तपाईँहरूले जुन कुन हिसाबले भन्नुभयो अथवा त्यो केही प्रमाण छ भने हामीलाई भनिदिनु भयो भने राम्रो हुने थियो।
धन्यवाद प्रश्नको लागि।
यो कुरामा चाहिँ विशेष गरेर यस बौद्धनाथ स्तूप जुन आदि भाग हुँदाखेरि मेरो नियुक्त भएको थियो र यसमा पनि जुन यसको अधिकार क्षेत्र चाहिँ खास बौद्ध घ्याङगुठीलाई भए तापनि यसमा क्षेत्र विकास भए तापनि हामीले चाहिँ समर्थन गर्दै यो चाहिँ पुनर्निर्माण होइन कि यो चाहिँ जीर्णोद्धार हो। तर जीर्णोद्धारको मापदण्डमा पनि मैले जहाँसम्म लाग्छ या यो बिचमा पुग्दाखेरि जुन एउटा विश्व सम्पदा सूची अनुसार एउटा मापदण्डमा बनाउनु पर्ने त्यसमा ढलान गरिएको छ। रातारात त्यसमा चाहिँ एक महिना जति रोकिएको थियो तर रातारात त्यसमा चाहिँ ढलान भएको छ। यो पनि एउटा विश्व सम्पदा सूचीभित्र चाहिँ एउटा मापदण्ड चाहिँ एउटा नियम विरुद्धको चाहिँ एउटा काम भएको छ। दोस्रो कुरा चाहिँ विभिन्न यो संसदमा पनि उठाएको थियो, जुन हाम्रो संसदमा पनि यो कुरा उठाएको थियो, तर यसको आधिकारिक जुन प्रुफ भनेको चाहिँ एउटा चिनिया पत्रिकामा एउटा आधिकारिक रूपमा र मैले पनि विभिन्न गुरुहरू त्यस गुरुहरूबाट पनि मैले सुनेको अनुसार चाहिँ त्यहाँ चाहिँ एउटा मानव अस्तु जुन बनहुवान भन्ने एउटा भिक्षु, उहाँ चाहिँ बहुवृद्ध 106 वर्षको, उहाँको चेला यहाँ नेपाल बुद्ध जयन्तीमा आउँदाखेरि यहाँ देखियो। उहाँको इच्छा चाहिँ के रहेछ भने बनवानको एउटा लेखिएकै छ पत्रिकामा, एउटा राष्ट्रिय पत्रिकामा, चिनिया राष्ट्रिय पत्रिकामा लेखेको रहेछ। र त्यति बेला पनि त्यति बेला चाहिँ उहाँले चाहिँ एउटा आफ्नो इच्छा चाहिँ उहाँको गुरुको लुम्बिनीमा जाने र विचार रहेछ, तर उहाँले चाहिँ एउटा पवित्र यस्तो ठाउँमा खोलिएको देख्यो र उहाँले चाहिँ त्यो हालेको तस्बिर र पत्र र उहाँहरूले एउटा प्रेस मिडियामा पनि उहाँले बोलेको र त्यसको के अरे प्रुफहरू सबै चाहिँ रहेछ। त्यसैले चाहिँ यो बौद्धको चाहिँ यो बिचको भागमा उहाँहरूले दुईवटा बक्स चाहिँ उहाँको चाहिँ अस्तु, उहाँको चाहिँ सामानहरू जुन मृत्यु भइसकेको सामानहरू बक्स दुईवटा सबै चाहिँ त्यो भित्र राखिएको छ।
हिजोको दिनमा जसरी बौद्ध मार्गीमाथि भएको अत्याचार त्यो मात्रै नभइकन अन्ततः बौद्धनाथ क्षेत्रमा नै ती बौद्धवासी भन्नेहरूले नै र नेपाल सरकारकै स्वामित्वमा रहेको बौद्ध क्षेत्र विकास र त्योसँगै नेपाल सरकारले स्वीकृति प्राप्त गरेको तामाङ कल्याण गुठी लगायतका सङ्घ संस्थाले बौद्धनाथ क्षेत्रमा विशेष गरी श्री बौद्ध तथा मेलम्ची घ्याङ गुठी माथिको जुन खालको पटक पटकको हस्तक्षेप, त्यो हस्तक्षेप बिचमा भएको जुन खालको गतिविधि, त्यो गतिविधिसँगै धार्मिक दृष्टिकोणले बौद्ध मार्गीमाथि भएको अत्याचार, बौद्ध मार्गीमाथि भएको आपराधिक क्रियाकलाप र बौद्ध मार्गीमाथि भएको जुन दर्शन, बौद्ध दर्शनलाई समाप्त गर्ने जुन खालको जुन हेतुले जुन खालको क्रियाकलाप उनीहरूले चलाएर अन्ततः यो मिडियाबाजी गरेर जुन खालको चाहिँ भ्रामक ढङ्गले जुन धर्मगुरुमाथि जुन खालको लान्छना लगाउने जुन खालको प्रयत्नहरू भइरह्यो, यो प्रयत्नहरूलाई हामीले हाम्रो ध्यानाकर्षण भइरहँदा, हाम्रो ध्यानाकर्षण हुँदा हामीले यो खालको चाहिँ भ्रमपूर्ण चिजहरूलाई यथाशीघ्र चाहिँ त्यो खालको चाहिँ भ्रमहरूलाई चिर्दै यो बौद्ध स्तूप बौद्धनाथ क्षेत्र जो विश्व सम्पदाको सूचीमा सूचीकृत जुन खालको चाहिँ बौद्ध सम्पदा सूचीमा सूचीकृत भएको पुरातत्व विभागको जुन खालको चाहिँ मर्म र हित विपरीत जुन खालको कार्यहरू गरेपछि बिस्तारै यो चिजलाई चाहिँ हटाउनुपर्छ र माथि जुन खालको चाहिँ बौद्धनाथ माथि यो जुन माथि नै पूजा गर्ने जुन खालको चाहिँ उनीहरूले पूजा गरेको थियो, यो पूजा पनि गर्नुहुन्न, माथि नै टेकेर पूजा गर्नुहुन्न भनेर यो पूजालाई चाहिँ बरु तल गर्ने स्वयं गुरु स्वयंले त्यहाँको प्रमुख स्वयंले पनि पूजा नगर्ने, पूजा चाहिँ तल गर्नुपर्छ भनेर जुन खालको चाहिँ भनिरहँदा ल चिनिया लामाले चाहिँ पूजै गर्न दिएन, बौद्धमा पूजा गर्नै दिएन, पूजा गर्नै प्रतिबन्ध गर्यो। अनि त्यसपछि चिनिया लामाको एक तबी एउटा खालको शासन मात्रै लाद्यो भनेर त्योबाट क्रम सुरु भयो। त्यहाँदेखि उनीहरूको चाहिँ दैनिक रूपमा हामीलाई थाहा भएको अनुसार अस्ति अब त्यो तरुण साप्ताहिकमा प्रकाशित भएको छ, दैनिक 4 देखि 8 लाखको रेसियोमा त्यहाँ पैसा उठ्दो रहेछ। अहिलेसम्म त्यसको कुनै पनि आय व्यय कुनै पनि विवरण हामी पाउँदैनौँ, हामी देख्दैनौँ कुनै पनि। भने यो सबै चिजको चाहिँ सरकार राख्ने क्रममा यसलाई मध्यनजर गर्ने क्रममा त्यहाँ त्यसपछि विवादको क्रम चुलिँदै गयो। यो विवाद हुँदै हुँदै गर्ने क्रममा आज आएर हामीले बौद्धनाथ क्षेत्रलाई मात्र नभएर विश्वको बौद्ध मार्गी मात्र नै विश्वको मानव कल्याणको निम्ति हामीले एउटा अभियान नै सञ्चालन गर्नुपर्ने भयो। यो अभियानको क्रममा पहिलो चरणमा आज हामी पत्रकार सम्मेलन गरेका छौँ। स्पष्ट हाम्रो उत्तर यहाँनिर हो। त्यहाँ के लेखेको छ भने 48 करोड पैसा चाहिँ लिएर एउटा भिक्षुको त्यो मानव अस्तु राखेको भनेर तरुण साप्ताहिकमा पनि लगभग प्रश्न लेखेको छ। त्यहाँ यो बनाउने क्रममा भएको जति पनि गतिविधिहरूलाई त्यहाँ सबै चिज फेरस्ता चाहिँ खुलाएको छ। त्यहाँ जुन खालको त्यहाँ चाहिँ जानकारी हामीले सुनेअनुसार त्यो निर्माण गर्ने बेला 22 करोड रुपियाँ पैसा चाहिँ लाग्यो भनेर चाहिँ भनेको छ। त्यहाँ 30 किलो सुन चाहिँ त्यहाँ हालेको भन्ने चाहिँ जानकारी भएको छ। जानकारी भएको अनुसार चाहिँ त्यो पत्रिकामा 48 करोड रुपियाँ चाहिँ लिएर त्यो मानव अस्तु राखेको भनेर स्पष्ट रूपमा तपाईँले तरुण साप्ताहिक हेर्न सक्नुहुन्छ। योभन्दा अघिल्लो हप्ता होला सायद तपाईँहरूलाई चाहिने भने त्यसको चाहिँ मसँग मैले फोटो खिचेर राखेको हुन्छ, त्यो पनि तपाईँलाई उपलब्ध गराउँला। त्यो सँगै गुरुले जे भन्नुभयो त्यो जुन अब चिनिया व्यक्तिहरूसँग लिएको जुन खालको तपाईँलाई भोलि प्रुफको रूपमा चाहियो भने त्यो जुन हामीसँग त्यस बेला लिएको चेकहरू पनि, चेकको जुन खालको जुन त्यो फोटोहरू पनि हामीसँग छ, त्यो पनि तपाईँहरूलाई भोलिको दिनमा आवश्यक परेको खण्डमा त्यो पनि उपलब्ध गराउन सक्छौँ हामीले। त्यो पनि हामीले एउटा दावाको साथ के भन्दैछौँ भने हामी विशेष गरी बौद्ध मार्गीहरूको मात्रै नभइकन विश्वको मानव जातिको आस्थाको धरोहर जो पवित्र भूमिमा जहाँको लामा प्रमुखले त्यहाँको गुरुले पूजा गर्ने बेला ढुङ्गामुढा पुलिसको घेराबन्दीमा त्यो खालको गर्नुपर्ने जुन खालको आपराधिक क्रियाकलाप भएको हुँदा हामीले त्यसको विरुद्धमा यदि त्यो खालको पवित्र भूमिमा यदि देशमा कानुन छ भने, देशमा एउटा कानुनी राज छ भने, धार्मिक स्तरमा यो खालको भएको ज्यादती, यो ज्यादतीको विरुद्ध तपाईँ हामी लाग्नुपर्ने, तपाईँहरू त्यसको हामी भागीदार हो, त्यो हामीले त्यसको कर्तव्य हाम्रो दायित्वभित्र पर्न गएको हुँदा हामी त्यो चिजमा निरन्तरमा आवाज उठाउन तपाईँ मिडियाकर्मी हुनुहुन्छ, मिडियाकर्मीको तर्फबाट यो खालको चिजहरू तपाईँले खोज्न सक्नुहुन्छ, खोताल्न सक्नुहुन्छ। हामीले हामीसँग भएको प्राप्त जुन खालको प्राप्त भएको चिजहरू तपाईँहरूलाई आवश्यक परेको खण्डमा हामीसँग जे जति छ त्यो तपाईँहरूलाई जानकारी गराउन सक्नेछौँ।
बौद्धनाथ क्षेत्र विकास समिति गठन आदेश 2053 छ र निजीबाट हुँदाहुँदै राजगुठीमा परिणत गरेको गुठी संस्थान ऐन 2033 सुरक्षित छ। यसको आफ्नो क्षेत्राधिकार नाप्नु भनेको यो विवाद सिर्जना गर्नु हो। हामी यो क्षेत्राधिकारभित्र छ कि छैन भन्दा हामीले यसबाट हामी पुष्टि गर्न सक्छौँ, एउटा पनि धर्मगुरुबाट क्षेत्राधिकार नाघेको छैन। विवादको चुरो उहाँको क्षेत्र विस्तार हो। अर्को त्यो अमानवीय क्रियाकलाप, त्यो गेटमा पैसा उठाउने, त्यो पैसा उठाउनु हुँदैन भन्ने, अनि त्यो क्षेत्रलाई शान्तिपूर्ण तरिकाले विश्व सम्पदा सूचीको मापदण्डभित्र पुर्याउनुपर्छ भन्ने वर्तमान हाम्रो भूपति वज्र लामा गुरुको योजनालाई समाप्त पार्ने यो नाटक मात्र हुन् तामाङ कल्याण गुठी र बौद्धनाथ क्षेत्र विकास समितिको। यस कारणले विवादको चुरो यहाँ हो। हामी शान्तिपूर्ण तरिकाले त्यहाँ कुनै पनि चिज अब बाँकी राख्नु हुँदैन, त्यो हटाउनुपर्छ, त्यो पैसा उठाउन पाइँदैन, त्यहाँ जे जे तत्त्वहरू छ त्यो सबै झिक्नुपर्छ र त्यो पुरातात्विक महत्त्वको विषयले समाप्त पार्नु हुँदैन भन्ने हाम्रो तर्क भएको कारणले त्यसमै खलाल पुऱ्याएको कारणले चाहिँ यो विवादको सिर्जना भएको हो। धन्यवाद।
त्यो सँगै तामाङ कल्याण गुठी चाहिँ गुठी संस्था होइन, तामाङ कल्याण गुठी चाहिँ एउटा सामाजिक संस्था, यो जिल्ला प्रशासन कार्यालय काठमाडौँ दर्ता भएको सामाजिक संस्था हो। यो पनि तपाईँहरूलाई जानकारी, किनभने यो चाहिँ गुठी संस्था, गुठी भनेर जुन खालको चाहिँ त्यहाँ चाहिँ विवादहरू सिर्जना गरेर तामाङ कल्याण गुठी गुठी नभइकन एउटा सामाजिक संस्था मात्रै हो।